So hi guys, once again welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र वन्स अगेन आज म तपाईँको समक्ष लिएर आइसकेको छु निकै नै comfortable, affordable and easy to ride, fun to ride, daily commuter गर्नको लागि एकदम राम्रो माइलेज दिने बाइक टिभीएसको रेडर है त। सो तपाईँले चाहिँ मोस्ट होइन सोध्नुहुने क्वेसन छ नि एउटा, स्पेसली हाम्रो यो काठमाडौँको साथीहरूले चाहिँ मलाई धेरै सोध्नुहुन्छ कि यो इन ड्राइभ गर्नको लागि, पठाउ गर्नको लागि होइन कुन चाहिँ बाइक लिँदा बेस्ट होला सर, माइलेज दिने अलिकति कम्फर्टेबल भन्नुहुन्थ्यो होइन। सो I think त्यसको एन्सर पनि आज लिएको छ। त्यसपछि अर्को भनेको डेली कम्युटर गर्नको लागि अलिकति सस्तो मस्तो माइलेज दिने बाइक कुन हो भनेर धेरै हाम्रो साथीहरूले सोध्नुहुन्थ्यो है। सो I think त्यसको एन्सर पनि आज हामीसँग रहेको छ त। So guys, ladies and gentlemen होइन, आज चाहिँ हामीसँग रहेको छ 2025 को म्यानुफ्याक्चर भइरहेको लेटेस्ट टिभीएसको रेडर 125। बाई the यो चाहिँ BS6 FI वाला हो। सो यसको प्राइसमा स्लाइटली इन्क्रिज भएको रहेछ। आजको भिडियोमा तपाईँले यसको प्राइस, लेटेस्ट प्राइस के कति इन्क्रिज भयो, यसमा कति डाउन पेमेन्ट गर्नुपर्छ, के कस्तो डकुमेन्टहरू रिक्वायरमेन्ट हुनेवाला छ, फाइनान्स आफ्टर सेल सर्भिस के कस्तो फेसिलिटी छ, त्यसको बारेमा तपाईँलाई डिटेलमा जानकारी दिनेछु है त। सो अलराइट साथीहरू, स्टार्ट गरौँ आजको हाम्रो भिडियो। र फर्स्ट अफ अल म तपाईँलाई यसको स्लाइटली लुक्सहरू देखाइदिन्छु, त्यसपछि अरू कुराहरूको बारेमा भनिदिउँला है। So first of all to be honest है, सो यो चाहिँ हाम्रो रेडर त 125 125 सिसीकै हो, बट यो चाहिँ के छ भन्दाखेरि त्यो जुन अहिले इन्डियामा आएको जस्तो त्यो लेटेस्ट अपडेट भएर आएको त्यो नेपालमा चाहिँ स्टिल एभाइलेबल भएको चाहिँ रहन्छ है। So first of all looks checkout गर्नुहोस्। So this is how look like from the rear side. पछाडिबाट हेर्नुहोस्, ब्युटिफुल तपाईँको एलइडी टेल लाइटहरू आएको छ। यो तपाईँको नम्बर प्लेट आउँछ, यहाँ टिभीएसको लोगो आउँछ है। Then तपाईँको यो एकदम स्पेसियस तपाईँको स्प्लिट सिट, निकै नै कम्फर्टेबल। Then तपाईँको डुअल टोन फिनिसमा तपाईँको यो fuel tank, lovely, you will get the USB charging port. Then तपाईँको ब्युटिफुल टिएफटी, सरी कलरफुल जुन स्क्रिन आएको छ, लभली है त। Then तपाईँको लुक्स यस्तो हुनेछ। Then यताबाट चेकआउट गर्नुहोस्, this is how look like, you will get the रेडरको 3D क्रोममा हल्का आएको छ स्टिकर है, देख्न सक्नुहुन्छ। बाइक चाहिँ एकदम मिठो है, एकदम राम्रो छ क्या, एकदम स्लिक भनौँ न है, त्यस्तो ह्युज पनि छैन। र फ्रन्टबाट हेर्नुहोस्, सो हाम्रो यस्तो छ, तपाईँको एलइडी डिआरआरहरू आउँछ है, ब्युटिफुल देख्नुभयो होला एलइडी हेडलाइटहरू, टिभीएसको ब्याजिङ, यहाँ तपाईँको नम्बर प्लेट हुन्छ र लुक्स चाहिँ यसको राम्रो छ। प्लस यसमा तपाईँको चाहिँ सिङ्गल डिस्क पनि आउँछ है त। अलराइट, सो मैले अघि नै भनिहालेँ यो चाहिँ हाम्रो BS6 FI वाला हो भनेर। र वन्स अगेन सो यो बाइक चाहिँ होइन तपाईँको चाहिँ यस्तो मजाको कम्फर्टेबल छ कि चलाउनको लागि। अहिले भर्खरै म सोरुमबाट यहाँ लिएर आउँदाखेरि है, हुन त मैले पहिला पनि धेरै राइड गरेको है, वन्स अगेन यो राइड गर्दा यति मजा छ कि बाइक हल्का छ, निम्बल छ, पावर पनि 125 सिसीको हिसाबले जुन यो पन्ची पर्फर्मेन्स दिन्छ निकै मजाको छ है त। सो अलराइट, सो प्राइस एकचोटि भनिदिइहालौँ। सो यो चाहिँ तपाईँको BS6 FI वाला हो। यसमा चाहिँ अहिले तपाईँको चाहिँ 2000 रुपियाँ प्राइस बढेको रहेछ मलाई जहाँसम्म लाग्छ। अहिलेको लेटेस्ट प्राइस भनेको तपाईँको चाहिँ 2,98,900 रुपियाँ रहेको छ है। बट यसकै तपाईँ यदि नन एफआईमा जानुहुन्छ भने त्यो चाहिँ तपाईँको जस्ट 2,72,900 छ है त। र एफआई र नन एफआई बिच चाहिँ तपाईँको चाहिँ 26,000को चाहिँ ग्याप रहेको छ है त। र टु बी अनेस्ट म चाहिँ के भन्छु भन्दाखेरि तपाईँको यदि बजेटमा कुनै प्रब्लम छैन, बजेट अहिले तपाईँले अलिकति तर्काउन सक्नुहुन्छ होइन, फ्लेक्स गर्न सक्नुहुन्छ भने definitely you should go with the BS6 FI होला है। यसको कम्फर्टेबल सरी त्यो अलिकति अपडेट भएको आएको इन्जिन प्लस माइलेज चाहिँ यसको कम्पेयर टु नन एफआई भन्दा यसको राम्रो हुनेवाला छ त, सरी है त। अलराइट, सो यो हाम्रो जुन छ नि यो एफआईवाला, यसको चाहिँ डिपी एमाउन्ट, डाउन पेमेन्ट एमाउन्टको बारेमा एकचोटि म तपाईँहरूलाई भनिदिउँ। सो तपाईँले चाहिँ मिनिमम 40% डाउन पेमेन्ट गरेर चाहिँ यो बाइक लान सक्नुहुन्छ, जसमा तपाईँको डिपी डाउन पेमेन्ट एमाउन्ट हुनेवाला छ जस्ट 1,19,560 भनेपछि 1,20,000 डाउन पेमेन्ट गर्नुहोस्, यो बाइक लिएर जानुहोस् है। र बाई the यो बाइकको खरिदमा तपाईँलाई हाम्रो कम्पनीले 6वटा free service, life time engine warranty दिनेको साथसाथै एक्सचेन्जको अफर पनि रहेको छ है त। आफूसँग भएको कुनै पनि पुरानो बाइकहरू ल्याउनुहोस्, एक्सचेन्ज गर्नुहोस्, चढेर जानुहोस् है त। र बाई the यदि तपाईँले यो बाइक अथवा टिभीएसको अन्य कुनै प्रडक्ट, चाहे स्कुटर होस् अन्य कुनै बाइक लिन मन छ नि, हाम्रो चितवनको भरतपुरमा रहेको मालासेरी टिभीएस मोटर्समा आउन सक्नुहुन्छ। तपाईँलाई अहिले स्क्रिनमा हाम्रो सोरुमको मोबाइल नम्बरहरू, लोकेसन सब दिनेछु है त। चल सो एकचोटि म तपाईँलाई इन्जिनको बारेमा थोरै भनिदिउँ होइन। सो हुन त मैले अघि नै भनिहालेँ this is the 125 scooter भनेर होइन, ए बाइक हो भनेर होइन। सो कम्पनीले चाहिँ तपाईँले यसमा चाहिँ single cylinder 4 stroke 3 valve technology है, यहाँ चाहिँ ध्यान दिनुहोस् है। मोस्ट अफ the बाइकहरू चाहिँ तपाईँको 125 सिसीको 2 भल्भ टेक्नोलोजी हुन्छ, बट यसमा चाहिँ कम्पनीले तपाईँले 3 भल्भ टेक्नोलोजी दिएको छ। बेसिकली यसमा चाहिँ तपाईँको 3टा भल्भ हुन्छ इन्जिनमा, जसले गर्दा तपाईँको engine breathing, engine intake, out होइन, एक्जस्ट राम्रो हुन्छ कि धुवा फाल्ने यताउता राम्रो हुन्छ है। सो अलराइट, सो यो चाहिँ राम्रो BS6 FI engine भइहाल्यो होइन। 3 भल्भ टेक्नोलोजी भनेपछि तपाईँको इन्जिनको पर्फर्मेन्स स्लाइटली बेटर हुन्छ, भाइब्रेसन कम हुने होइन, इन्जिन ब्रिथिङ, माइलेज पनि इम्प्रुभ हुने हुन्छ है थ्योरिटिकली है त। चल यसमा चाहिँ कम्पनीले तपाईँले 124.8 सिसीको इन्जिन दिएको छ, 11.38 पिएसको पावर र 11.5 न्युटन मिटरको टर्क दिन्छ क्या है। 5 स्पिडको गियर बक्स आउँछ। यो चाहिँ तपाईँको यहाँ हेर्नुहोस्, एउटा अक्सिजन अटो कट सेन्सर भन्छ नि यहाँ माथि छ। I think यो OBD2 वाला चाहिँ होइन होला है, होइन नत्र यहाँ हुन्थ्यो। र यो चाहिँ तपाईँको क्याटलग कन्भर्टर हो है, बाई the way. यो तपाईँको प्रोटेक्सन दिएको छ, स्लाइटली लेग गार्ड पनि दिएको छ, टिभीएसको यहाँ उति आउँछ। तपाईँलाई यहाँ हेर्नुहोस् कम्पनीले दामी एउटा इन्जिन काउल पनि दिएको छ, लभली स्टेडी फिनिसमा आएको छ, सिङ्गल हर्न दिएको छ है त। अलराइट, सो यसमा चाहिँ तपाईँको चाहिँ 5 स्पिडको गियर बक्स हुनेवाला छ।
यताबाट हेरौँ एकचोटि है, यसको गियर चाहिँ यस्तो हुनेवाला छ। ल हेर्नुहोस्, यो चाहिँ तपाईँको गियर हो, वान डाउनहरू माथि हुन्छ। तपाईँको side stand, central stand, side stand cut feature पनि सबै दिएको छ। ग्राफिक्स चाहिँ हल्का राम्रो दिएको छ ब्ल्याकमा, रेडहरूको हेर्नुहोस् यहाँ आएको छ। यो थ्री भ्यू टेक्नोलोजी हर्सको लोगो आएको छ। डुअल टोन फिनिसमा तपाईँको फ्युल ट्याङ्क है, shining black, piano black, red होइन, साइनिङ रेड, अनि यहाँ म्याट ब्ल्याक युज भएको छ। एकदम टेक्सचर चाहिँ दामी छ यार, दामी। र यहाँबाट रिफिल गर्न सक्नुहुन्छ। यहाँबाट युएसबी चार्जिङको फेसिलिटी पनि छ कि, दामी है। त्यही भएर मैले अघि नै भनेको यो तपाईँको लागि पठाउ अनि इनड्राइभ गर्नको लागि चाहिँ राम्रो हुन्छ कि। तपाईँहरूले चाहिँ चट्ट मोबाइललाई यहाँ राख्नुहुन्छ होइन पठाउ गर्दाखेरि होइन, अनि तपाईँको ब्याट्री सक्यो भने इनकेस यहीँ चार्ज गर्न पाउनुहुन्छ कि, सो बेस्ट हो। अनि प्लस मैले पठाउ र इनड्राइभ गर्न अर्को किन भनेको भन्दाखेरि यो तपाईँको एकदम सानो के अरे स्पेस पनि टन्नै छ है, तपाईँको प्यासेन्जरहरू मजाले सामान लिएर पनि यहाँ बस्न सक्नुहुन्छ। प्लस यो बाइक चाहिँ यस्तो हल्का छ चलाउनुलाई, तपाईँ चाहिँ ट्राफिकहरूमा चलाउनुहोस्, गल्लीहरूमा चलाउनुहोस् भित्र है, तपाईँलाई चाहिँ निकै नै कम्फर्टेबल हुनेवाला छ। र अर्को भनेको माइलेज यसको दमदार रहेको छ है, दमदार माइलेज। र बाई यसको टप स्पिड चाहिँ तपाईँले आरामसँग 100सम्म मजाले राइड गर्न सक्नुहुन्छ। हुन त 125 सिसीको बाइक हो है, त्यसरी ओभर स्पिडमा राइड गर्न म रिकमेन्ड गर्दिनँ, but still in case emergency केही परेको खण्डमा तपाईँले मजासँग हाई स्पिडमा पनि क्रुज गर्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ। र माइलेजको कुरा अघि मैले गर्दै थिएँ, बाई the यसमा तपाईँले चाहिँ 10 लिटरको फ्युल ट्याङ्क आउँछ है, र 10 लिटरको देख्न सक्नुहुन्छ। एकदम बिल्ड क्वालिटी एकदम सोलिड छ कि है, प्रपर साइनिङ ब्ल्याक। र माइलेज तपाईँको अराउन्ड लाइक 56 भनेपछि तपाईँको चाहिँ इन रियल वर्ल्ड तपाईँले राम्रोसँग चलाउनु भने 50 प्लसको माइलेज पक्का नै यो बाइकले निकालेर दिनेवाला छ। र त्यही भएर मैले भनिहालेँ नि, माइलेज दिने, easy to ride, fun to ride, एकदम बाइक हल्का छ है तपाईँको, त्यही भएर चाहिँ पन्ची पावरहरू पनि छ। त्यही भएर म चाहिँ यो चाहिँ एकदम पठाउहरू गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि यो एकदम रिकमेन्ड छ कि। र तपाईँहरू यदि पठाउ इनड्राइभ होइन गर्नुहुन्छ भने तपाईँलाई मेन चाहिने भनेको ट्राफिकतिर एकदम गल्लीतिर चलाउनलाई बाइक एकदम सजिलो हुनु पऱ्यो, यो डन, त्यो त हामीले गर्छ। अर्को माइलेज तपाईँलाई दिनु पऱ्यो, डन। र तपाईँको स्पेस टन्नै हुनु पऱ्यो होइन, तपाईँको प्यासेन्जर सिट नि बस्ने ठाउँ पनि मजाको छ है, त्यो पनि राम्रो रहेको छ। अर्को भनेको तपाईँले डेली कम्युटर गर्न पनि बाइक एकदम राम्रो छ कि, माइलेज दिने हल्का है, ठिक छ। अर्को भनिहालेँ एफआई होला। अनि हल्का तपाईँ खाल्टाखुल्टीतिर जाँदा पनि यो बाइकमा चाहिँ I think त्यस्तो खासै असर नहोला, किनकि यसमा तपाईँलाई चाहिँ 180 एमएमको चाहिँ तपाईँलाई ग्राउन्ड क्लियरेन्स दिएको छ भने 1326 एमएमको will base रहेको छ। हाम्रो बाइकको ओभरअल वेट भनेको जस्ट 123 केजी, 125 सिसीको बाइक भए तापनि तर जस्ट 123 केजी रहेको छ। र सिट हाइट 790 एमएमको छ है। तपाईँको हाइट पनि अराउन्ड लाइक 5'4" 5'3" छ भने तपाईँले मजासँग यो बाइक चलाउन सक्नुहुन्छ। ग्राभिटी हेर्नुहोस् है, तपाईँको यहाँ फुल मेटलमा आएको छ र कुसन चाहिँ एकदम दामी छ कि, स्पेस चाहिँ टन्नै रहेको छ है त, ठिक छ। अब त्यसको लुक्स त प्यारो छँदैछ है तपाईँलाई। अब एकचोटि सेफ्टीको हिसाबले तपाईँले यहाँ देख्नुभयो होला, प्याडल डिस्क ब्रेक दिएको छ, जसको साइज हुन आउँछ 240 एमएमको डुअल पिस्टन क्लिपर, ब्रेक एकदम राम्रो छ। तपाईँलाई 17 इन्चको एलो will दिनेछ भने फ्रन्टमा तपाईँले 80/100 सेक्सनको टायर आउँछ, ट्युबलेस टायर हो, ब्युटिफुल। तपाईँले देख्नुभयो होला, सस्पेन्सन देख्नुभयो होला, टेलिस्कोप सस्पेन्सन दिएको छ। तपाईँको फेन्डर साइनिङ रेड, अनि पछाडि तपाईँलाई चाहिँ हल्का म्याट ब्ल्याकमा दिएको छ, डुअल टोन फिनिसमा देख्नुभयो होला है। र ब्रेक चाहिँ यसको राम्रो छ है। र त्यसपछि अरू त मैले के भन्नु, पछाडि हेर्नुहोस् तपाईँले यहाँ साडी गार्डहरू, फुटपेगहरू हेर्नुहोस्, टिभीएसको बाइकको एकदम एल्युमिनियम बिल्ड क्वालिटीमा लभली साडी गार्डहरू दिएको छ। पछाडि तपाईँको लाइटहरू हेर्नुहोस् है, टेल लाइट एलइडीमा आउँछ। र पछाडि तपाईँले अगेन 100/90 सेक्सनको टायर दिएको छ, 17 इन्चको ट्युबलेस टायर हुन्छ, 130 सेक्सनको ड्रम ब्रेक दिएको छ है। र ब्युटिफुल तपाईँको एडजस्ट भयो, तपाईँको यो मफलर फुल मेटलमा दिएको छ। फुटपेग अगेन चेकआउट गर्नुहोस्, दामी छ। र तपाईँलाई यसमा चाहिँ मोनोसक सस्पेन्सन दिएको छ कि, I think त्यो चाहिँ एडजस्टेबल चाहिँ छैन है। लभली 125 सिसीमा तपाईँलाई मोनोसक सस्पेन्सन दिएको छ। र बाइकको फिट एन्ड फिनिस त के कुरा गर्ने, एकदम राम्रो छ है त। र बाइक यही हो है, तपाईँको देख्नुभयो होला। र एकचोटि लाइटहरूको बारेमा हेर्नु, हेजर्डको लाइट आउँदो रहेछ साइड इन्डिकेटर, बट त्यो चाहिँ तपाईँको टेल लाइट चाहिँ एलइडीमा दिएको छ। 780 एमएमको सिट हाइट दामी छ, ठिक छ। र त्यसपछि यसको चाबी हेर्नु, पहिला चाबी चेकआउट गर्नुहोस्। 125 सिसीमा पनि तपाईँलाई यस्तो प्रिमियम चाबी दिएको छ यार, वेब कि के, this is the beautiful है। र फर्स्ट अफ अल तपाईँको ह्यान्डल चेकआउट गर्नुहोस्, ह्यान्डल चाहिँ तपाईँको सिङ्गल बार ह्यान्डल लागेको छ, लभली स्विच क्वालिटीहरू भइहाल्यो, यो हर्न भयो, हाई बिम लो बिम, यो इन्डिकेटर भइहाल्यो। यहाँबाट ल तपाईँलाई यसमा चाहिँ इको मोड पनि दिन्छ है। तपाईँलाई 125 सिसीमा पनि तपाईँले इको र पावर गरेर दुईवटा राइडिङ मोड दिनेवाला छ। पहिला चाहिँ यहाँ तपाईँको इन्जिन किल स्विच आउँथ्यो नि, अहिले चाहिँ आउँदैन है, अलिकति झुक्किने इन्जिन। अब चाहिँ तपाईँले बाइक यसरी डाइरेक्ट चाबीबाटै बाइक बन्द गर्नुपर्ने हुन्छ। It's okay, that's not big deal. But तपाईँलाई चाहिँ 125 सिसीमा पनि इको र पावर मोड दिएको छ है। तपाईँले इकोमा चलाउनु भने तपाईँको माइलेज झन् इम्प्रुभ हुन्छ, पावरमा तपाईँको फुल पावरमा बाइक चल्छ है त। ल युएसबी चार्जिङ पोइन्ट अघि नै आउँछ, मैले भनिसकेँ है। र फर्स्ट अफ अल तपाईँले हेर्नु होला, यहाँ त तपाईँको ब्युटिफुल तपाईँलाई ब्ल्याक एन्ड ब्ल्याक ब्याकग्राउन्डमा चाहिँ तपाईँलाई कलरफुल स्क्रिन दिएको छ। I don't know तपाईँले देख्नु भएको छ कि भएको छैन है। यहाँ तपाईँको न्युट्रन अनि गियर पोजिसन इन्डिकेटर आउँछ होइन, ट्रिप मिटर आउँछ, टाइमहरू दिएको छ, अनि पावर मोडहरू यहाँ देखाएको छ, इन्जिन चेक लाइट, ओडोमिटर, स्पिडहरू देखाएको छ है, आरपिएम मिटरहरू पनि देखाएको छ। अनि तपाईँको मोड बटन सेट गर्नुहोस्, ट्रिप ए ट्रिप बी, तपाईँको रियल टाइममा कति रेन्ज दिएको छ त्यो पनि देखाउँछ कि। That's a really nice feature है। सो I don't know, यहाँ चाहिँ अलिकति स्क्रिन यहाँ घाम लागेको भएर तपाईँले सायद देख्नु भएको छैन होला है। तपाईँलाई यहाँ एभरेज माइलेज लिटर कति किलोमिटर होइन तपाईँले पेट्रोल दिएको छ त्यो पनि देखाउँछ है। र यसमा तपाईँको ब्लुटुथ कनेक्टिभिटी यताउता त्यस्तो चाहिँ दिएको होइन। र ओभरअल बाइकको तपाईँको स्क्रिन देख्नुभयो होला, तपाईँले 125 सिसीमा पनि यस्तो ब्युटिफुल तपाईँलाई कलरफुल स्क्रिन दिएको छ। That's a very nice है त। साउन्ड पनि एकचोटि सुनाइदिन्छ है साथीहरू, एकदम साइलेन्ट स्टार्ट आउँछ यार तपाईँको चाहिँ, साइलेन्ट स्टार्ट। एकचोटि फेरि याद गरौँ है। सो यहाँ चाहिँ तपाईँलाई होइन सुरुमा त्यो बाइक स्टार्ट गर्दा त्यो घे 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 गर्ने त्यो मोटर हुन्छ नि, त्यो आवाज चाहिँ आउँदैन, एकदम साइलेन्ट स्टार्ट मोटर दिएको छ है। चाबी अन गर, ल हेर्नुहोस्, सेल्फ लिने बित्तिकै तपाईँको साइलेन्ट स्टार्ट है। र बाई the way यहाँ अहिले मेरो माइकमा चाहिँ नोइस क्यान्सलेसन अन छ, त्यही भएर सायद यसको साउन्ड कस्तो आउँछ थाहा छैन, एकचोटि सुनौँ है। ओ यार अनबिलिभेबल यार, 125 सिसीको बाइकले पनि यस्तो दमदार साउन्ड दिन्छ, मान्नै पर्छ। यसको एडजस्टै सही छ है त। चलाएको साथीहरू, thank you so much for watching. Video तपाईँलाई कस्तो लाग्यो, भिडियो मन पऱ्यो प्लिज लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। Thanks for watching, bye bye.